साथमा आफ्नो स्थानमा बसेर हेरिदिन म अनुरोध गर्दछु। र हाम्रो पहिले कालिका युवा क्लबको लक्ष्य गर्ने पालो छ भने र श्रीमादेवी युवा क्लब आइगाउँको खेलाडीले प्रहार गरेको बल
त्यो मिस हान्यो।
कालिका युवा क्लब जयगाउँका गोलकिपरले सजिलो तरिकाले बचाउन सफल भएका छन्। अब बल प्रहार गर्ने पालो कालिका युवा क्लब जयगाउँको। सीमा रावल बल प्रहार गर्नको लागि कालिका युवा क्लब जयगाउँकी सीमा रावल बल प्रहार गर्ने क्रममा गोल पोस्टको दक्षिण साइडमा रहनुभएका दर्शक महानुभावहरूलाई केही पछाडि गइदिनु म अनुरोध गर्दछु।
ल अरे
र कालिका युवा क्लब जयगाउँको 3 नम्बर जर्सी लगाउने खेलाडी सीमा रावलले प्रहार गरेको बल सिधै बाहिर गएको छ र फेरि पनि बराबरी नै खेल। विनिता बोहरा श्रीमादेवी युवा क्लबका खेलाडी विनिता बोहरा बल प्रहार गर्ने क्रममा
डिफेन्स।
बल प्रहार गर्ने तयारीमा विनिता बोहरा र विनिता बोहराले प्रहार गरेको बल मिठो तरिकाले गोल पोस्टभित्र प्रवेश गर्न सफल भएको छ र यससँगै श्रीमादेवी युवा क्लबले एक गोलको अग्रता कायम गरेको छ। कालिका युवा क्लब जयगाउँको 10 नम्बर खेलाडी सुरक्षा सिंह बल प्रहार गर्नको लागि आउँदै हुनुहुन्छ। सुरक्षा सिंह बल प्रहार गर्ने क्रममा
हेलो, ए म यहाँ ग्याममा थियो, ढोदिया।
सुरक्षा सिंह बल प्रहार गर्दै
हजुर, आउडानी नाइ
सुरक्षा सिंहले प्रहार गरेको बल गोल पोस्टभन्दा बाहिर जान पुग्यो,
त्यो पैसा चाहिँ हालेको थियो त्यो हिजो बुवा खातामा बट्टा लग्न गएको कि बेलुकी आज बिहान भोलि आउँछ, त्यही भएर हो।
डिफेन्सको भरै हुँदैन, त्यसै पनि डिफेन्स हो नि।
अँ नाइ खै कति हालेको छ त्यो थाहा होला बुवालाई, त्यही उहाँबाट उनले काठमाडौँ मगाइदिएको पैसा खातामै हाले हिजो बट्टा आज लग्न गएको छ, त्यही भएर।
बल बाहिर जान पुग्यो र श्रीमादेवी युवा क्लबको निलम बल प्रहार गर्दै र निलमले बल एकदमै मिठो गोल गर्न सफल।
हजुर, बैंकिङको भइसक्यो, अब भोलि पर्सि खै कहिले बनाउँछ।
यससँगै श्रीमादेवी युवा क्लब टाइब्रेकरमा 2 गोल गर्न सफल भएको छ भने कालिका युवा क्लबले
मन्जु माइक्रो फाइनेन्सिङमा, अँ मन्जु माइक्रो फाइनेन्सिङ चौरा।
कुनै पनि गोल गर्न सकेको छैन टाइब्रेकरमा।
हजुर हजुर,
10 नम्बर खेलाडी
हारेको हार्यो।
अँ त्यहाँ हो, अब उसले त्यही हो मन्जु माइक्रो फाइनेन्सिङ हो। अब हजुर अब
कालिका युवा क्लब जयगाउँ खेलाडी बल प्रहार गर्ने क्रममा
आज म्याडम धनगढी गएछ, अब उहाँ त्यहाँ बैङ्कमा गएको छ, खै अब बेलुका म हजुरलाई फोन गर्छु,
एकदमै मिठो गोल, 6 नम्बर जर्सी लगाउने खेलाडीले एकदमै मिठो गोल गर्न सफल भएका छन्
म म्याडमबाट फोन गरिदिउँला।
यो के गरी है अरे अब यहाँ आएँ माइले
क्या
र नतिजा 2 गोल श्रीमादेवी युवा क्लबको छ भने 1
अनि यहाँ भेट्नुपर्छ नि त
फ्रेममा हाल्दै
गोल कालिका युवा क्लब जयगाउँको। प्रतिस्पर्धा एकदमै कडा भइरहेको छ।
हान्नु कति हान्यो, सुनवारी कति हान्यो अझै यिनी
निकै राम्रो उत्कृष्ट गोल, एकदमै उत्कृष्ट गोल प्रहार गर्न सफल भएका छन् श्रीमादेवी युवा क्लबकी बहिनीले, निकै राम्रो गोल। र कालिका युवा क्लब जयगाउँको गोलकिपर आफै नै बल प्रहार गर्नेको तयारीमा,
कति 11 जनाले हान्नु।
बल आफै प्रहार गर्ने तयारीमा छन्
होइन होइन म 6 जना कि 6 जना ग्यारह हेरी हेरी हो जति जति।
जयगाउँको गोलकिपर
5-3-2 हुन्छ। हो,
र एकदमै सजिलो एकदमै मिठो गोल गर्न सफल भएकी छन्।
एकदम स्लो गोल हान्यो।
अस्मिता चौधरी बल प्रहार गर्नको लागि अगाडि बढ्दै
बराबर भयो। कसका कति कति भयो नि?
अस्मिता चौधरी नेपालको अन्डर 14 र अन्डर 15
1-2 भयो क्या।
होइन बढी भयो।
राष्ट्रिय टिमबाटै प्रतिनिधित्व गर्दै विदेशमा सम्म खेल्न पुगिसकेका छन्। आठौँ राष्ट्रिय खेल्न सफल अस्मिता चौधरी बल प्रहार गर्दै,
के हान्यो होला?
दुई नेसनल प्लेयरले मिस गर्यो।
खेल्ने
तर अस्मिता चौधरीले प्रहार गरेको बल,
दुई दिनको यो प्लान्टिङले पनि खुब टाइम खायो है।
अस्मिता चौधरीले प्रहार गरेको बल कालिका युवा क्लब जयगाउँको गोलकिपरले रोक्न सफल भए।
अस्ति यस्तै भयो, आज यस्तै भयो। अस्ति बराबर भयो खेलमा, आज प्लानिङ बराबर भयो। अब गोल त यतैको
टाइब्रेकरमा पनि एकदमै भिडन्त भइरहेको छ दुवै टिमको बिचमा।
आज त हुन नि पऱ्यो नि।
हेरौँ कसले सुरमादेवी युवा क्लबले पहिलो पटक आयोजना गरेको महिला फुटबल खेलको उपाधि कसको पेल्टोमा जान्छ, कुन चाहिँ
यतिको रमाइलो मात्र हो।
हेर त
टिमले यो उपाधिलाई आफ्नो कब्जामा राख्न सफल हुनेछ, त्यसको नतिजा आउन केही समय मात्र बाँकी छ।
एक बेर गोल
अब कालिका युवा क्लब जयगाउँले
के पर्न रहेछ यिनीहरूको।
रु 10,000 सहित पुरस्कार आफ्नो पक्षमा लिनेछ अथवा आयोजक सुरमादेवी युवा क्लबले नै पहिलोपटक आयोजना गरेको महिला फुटबल प्रतियोगिताको उपाधि आफ्नै कब्जामा राख्नेछ।
लड़का तैयार है दाजू? लड़का तैयार है? ए सबको हमारे यहीं को ही नहीं लड़का सबको कैलारी थे। ए बाहर के नहीं थे? नहीं, अतिरा के भी नाटी गाउँ टीम मेरा हमारे में नहीं।
अबको केही समयमा हामीले अन्तिम नतिजा प्राप्त गर्नेछौँ।
ए
लास्ट थियो।
पहिलोपटक प्रहार गरेको टाइब्रेकरमा
हमारे गांव के लड़का पूरा और गांव से खेले थे।
दाजु सब ठिकठाक भयो।
रौलो
स्वस्तिका राणा मगरले प्रहार गरेको बललाई गोलकिपरले सजिलो
हजुर पसलमा गएँ,
के हो?
तरिकाले बचाउन सफल भएका छन्।
निस्किहाल्नु भयो, फेरि त नास्ता खाएर हिँड्छु भनेर हिँडिदिएन।
स्वस्तिका राणा मगरले प्रहार गरेको बल एकदमै सजिलो तरिकाले गोलकिपरले रोक्न सफल भएका थिए।
नास्ता खानु फोन गर्दा नि फोन नउठाउने नभएको।
कहिले कहिले कतिखेर?
कति फोन गर्नु
एउटा हेर्छु कि म।
मोबाइल हराएर फेरि तपाईँलाई फोन गर्ने गर्ने छुट्टी।
कालिका युवा क्लब जयगाउँको
कहिले आउनुभयो त?
मनिषा आफ्नो
म त यही छु त घरै।
बल प्रहार गर्ने क्रममा हेरौँ यो बलले उपाधि विजेताको टुङ्गो लगाउनेछ
टेन्सन रहेछ क्या
बचायो बचायो।
बजा।
त्यो के हो यिनीहरूको?
र
कस्तो डराएको पावरै हानिरहेको छैनन् कि यिनीहरू, आउट जान्छ हुँदैन।
अँ।
यो बलले पनि उपाधि विजेताको टुङ्गो लगाउन सकेन।
त्यो पुनः आएर झुक्किने हो कि
फेरि पनि फेरि प्रहार गर्नुपर्नेछ। अब एकपटक फेरि दुवै टिमले उपाधि लिनको लागि कष्ट गर्नुपर्नेछ।
सन्तासी
बराबरी भएको छ फेरि पनि एकदमै उत्कृष्ट प्रतिस्पर्धाका साथमा खेलको टाइब्रेकर अगाडि बढिरहेको छ।
गाह्रो यार।
फेरि
सबै खेल खेल्थ्यो नि होइन?
उनीहरूको त डनै हो नि।
सपना सिटी बल प्रहार गर्ने क्रममा र मिठो मिठो गोल, एकदमै उत्कृष्ट गोल गर्न सफल भएकी छन् सपना स्नेहले।
पावर हान न हो, पावर हान्नुपर्छ क्या। यो
त्यसैले सुरमादेवी युवा क्लबले गोल गर्न लिन सफल भएको छ। खेलमा दर्शक महानुभावजीहरू एकदमै रमाइलो भइरहेको छ, एकदमै उत्साहितका साथमा एकदमै टाइब्रेकर खेल
जित्नुपर्ने टिम थियो त,
कसले?
प्रारम्भमा चलिरहेको छ।
उनीहरूको प्लेइङमै जितिहाल्नु पर्ने।
दर्शक महानुभावजीहरूको मनमा पनि एकदमै ढुकढुकी भइरहेको छ, मुटुको धड्कन सबैको बढिरहेको छ।
त्यही त, मैले पनि त्यही भने।
कुन चाहिँ टिमले पहिलो पटक आयोजना गरेको पुरुष महिला फुटबल प्रतियोगिताको उपाधि लिन सफल हुनेछ?
टेन्सन खाएको मान्छेलाई बस्नु दिनु पर्ने है। पहिलो नम्बर भन्नु
सबैको मुटुको ढुकढुकी बढिरहेको छ। फेरि बल प्रहार गर्ने क्रममा र
ल। जितिहाल्यो।
अन्ततः आयोजक सुरमादेवी युवा क्लबले र अन्ततः आयोजक सुरमादेवी युवा क्लबले पहिलो पटक आयोजना गरेको फुटबल पुरुष महिला फुटबल प्रतियोगिताको उपाधि राख्न सफल भएको छ। खेलाडीहरू एकदमै खुसी साटासाट गर्ने क्रममा छन्, एकदमै उत्साहित, एकदमै खुसी भइरहेका छन् र हामी विजेता टिमलाई एकदमै बधाई दिन चाहन्छौँ भने पराजित टिमलाई पनि हरास नखाइकन दोस्रो पटकको लागि पनि एकदमै तयारीका साथमा आउनेछ र तपाईँहरू सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बराबर भयो। टाइगर आउने खेल्छ मिलेर गरे।
र आयोजक सुरमादेवी युवा क्लब महिला टिमले पहिलो पटक आयोजना गरेको महिला फुटबल प्रतियोगिताको उपाधि राख्न सफल भएको छ। रु 10,000 भने यसै गरी दोस्रो टिमले रु 5,000 सहित मेडल प्राप्त गर्न सफल भएको छ। उहाँ दुवैलाई धेरै धेरै बधाई तथा धन्यवाद भन्दै सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई छिटोभन्दा छिटो खेल मैदान बाहिर गइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
युनाइटेडको सबै गाउँकै रहेछन् कि खेलाडीहरू, बाहिरको रहेछ।
यसपछि लगत्तै हाम्रो पुरुषतर्फको फाइनल खेल हुन गइरहेकोले पुरुषतर्फको दुवै टिमका खेलाडी मित्रहरूलाई छिटोभन्दा छिटो खेल मैदानभित्र प्रवेश गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
यो समुदायको टिम होइन?
र हाम्रो स्वयंसेवक भाइ बहिनीहरू र सुरक्षाकर्मीज्यू।